बिहानी पखको समय उसुले पारिपट्टिको भेग पुरै छेकेको थियो। अघिल्लो रातदेखि नै निन्द्रा परेको थिएन। निदाउन खोज्थे, आँखा बन्द गर्न खोज्थे, तर अह, मस्तिष्कले मेरो आँखालाई विरोधको कालो झण्डा देखाएको थियो। मनमा अनेक प्रश्नले तछाड मछाड गर्दै थिए। कुर्नु थियो बिहान 8 बजेसम्म। 22 वर्षको मेरो उमेर। आउँदै थिए मलाई नै हेर्नको निमित्त। झसङ्ग हुन्छु, दराज खोल्छु। कुन सारी लगाऊ, कालो, हरियो या रातो? मेकअपको बट्टा हेर्छु, कुन चाहिँले मेरो अनुहार राम्रो देखिएला? कुन रङको लिपस्टिक लगाऊ? कतै केटालाई मन नपर्ने पो हो कि? गाजल लाउँ कि नलाउँ? टीका त कालो नै लगाउने हो। नङलाई पोलिस गरौँ कि नगरौँ? राम्री हुन कहाँ सजिलो छ र? अझै आँखा पोल्दैछ हिजो गरेको थ्रेडिङले। छ्या, तर्क वितर्क गर्दा गर्दै रातको 11:50 भइसकेछ। के भएको छ मलाई? निन्द्राले साथै दिँदैन बा। साँच्चै यस्तो टेक्नोलोजीको जमानामा पनि केटा कस्तो छ भन्ने कुरा थाहा नै छैन। कालो होला या गोरो? विराटनगरको केटा बिरलै गोरो हुन्छ। हे भगवान, मेरो वाला दिदीको जस्तो कालो नपरोस्, गोरो नै परोस्। मोटो होला कि दुब्लो? आ जस्तो नै भए पनि थोरै दारी चाहिँ होस्। के लुगा लगाएर आउला? कोट पेन्ट या जिन्समा? घडीको घण्टावाला सुई 2मा पुगेको थियो। ऐना हेर्छु, गालामा आएको पिम्पल प्रष्ट देखिन्थ्यो। एक दुई दिन नआएको भए पनि हुन्थ्यो नि। कपाल त कर्ली नै सुहाएको थियो, बेकार स्ट्रेट गरेको। अबको 8 घण्टा कुर्नु थियो। मन थियो उठेर नुहाउन, तर नुहाएर पनि के गर्नु, छटपटी रोकिनेवाला थिएन। गर्मीको समयमा चिसो दिने होला या तातो? कतै चियाको लत नै छैन कि? उमेर कति भयो होला? अफिसर जस्तो मान्छे पक्कै 25 त नाग्यो होला। अलार्म बज्न थाल्यो। पहिलो पटक ननिदाई रात कट्यो। जराक जुरुक्क उठे। ल्यान्डलाइनको फोनले आफ्नो चर्को आवाज निकाल्दै थियो। पहिलो पटकलाई इग्नोर गरे। दोस्रो पटक मामु र म सँगै भएछौँ। फोन उठाउने भाग मेरो नै पर्यो। अब हामी 1 घण्टामा आइपुग्छौँ। केटाको बाबुको स्वर प्रष्ट सुनिएको थियो। हस् भनी मैले फोन राखिदिएँ। अनुहारले रङ फेरेको थियो। रातो स्याउ र ममा केही फरक थिएन। मामु मेरो अनुहार हेर्न लाग्नुभयो। म लाज छोप्न कोठातिर लागे। बाँकी 1 घण्टा थियो। बाहिर भित्र गर्दै थिएँ। पल्लो घरको बहिनी मेरो नै उमेरकी थिए। मेरो मग्नीको कुराले मभन्दा बढी ऊ फुर्लुङ्ग देखिन्थे। धन्न ऊ आइपुगी र बोल्ने मान्छे पाएको थिए। दिदी दिदी सुन न, हुनेवाला भिनाजु त काले हुनुहुन्छ रे हो। तैँले देखेकी होलिस् नि, के मलाई सोधेकी नि? हेर न मक्ख परेकी बिहे हुने भयो भनेर। तेरो बिहे त मै भाँडिदिन्छु। दिदीले सुवर्णलाई माया गर्छे, उसलाई भुलाउनको लागि यो सब नाटक हो। यति भनेपछि काम पुगिहाल्यो नि। बहिनी जिस्केकी थियो होली, तर मलाई यो कुराले वास्तवमै खल्लो अनुभव भयो। सुवर्ण मेरो प्रेमी। कुरा गर्न छोडेको 6 महिना भएको थियो, तर सम्झना बारम्बार तितो घटना जसरी आइरहन्थ्यो। सोच्दै थिएँ उसको र मेरो प्रेमिल दिनहरू। यतिकैमा बहिनीको कुराले झस्किएँ। ए दिदी, के भयो तँलाई? कता हराइस? डर लाग्यो र? नडरा नडरा, केटाले तँलाई खाँदैन, हेर्न मात्रै आउन लागेको हो। यसरी बसिस् भने त हेर्ने होइन, तर्सेर भाग्छ। अब केही समय लाग्छ उनीहरू आउनको लागि, हिँड तयार हुन। हेर हेर मक्ख परे कि हाँसी ऊ। त चुप लाग्ने कि नाइ? रिसाई जसरी भने, तर मेरो अनुहारमा प्रष्ट हाँसो देखिरहेको थियो। रातो सारीले विवाहित जस्तो देखियो, हरियो सुहाएन रे। अन्तिममा रहेको कालो सारीले एकदमै ओभर देखियो रे। सारीको ठाउँ कुर्ताले ओगट्ने भयो। मलाई मनपर्ने पहेँलो रङको कुर्ता थोरै खुम्चिएको थियो, त्यही भएर नेटवाला घिउ कलरको बुटेदार कुर्ता फाइनल डिसिजनमा पुग्यो। लाज लागिरहेको थियो। कुर्तासँग मिल्दो टप लगाए।
मलाई हेयरस्टाइलमा त्यति ध्यान नजाने भएकोले नर्मल साइडमा सिउँदो बनाएर अगाडिको भागमा रहेको कपाललाई निधार आधा छोपेर कानमा लै अड्काएँ। नङ पोलिसले गर्दा नङहरू रङ्गीन देखिन्थे। मरुन कलरको लिपस्टिक लगाएँ। मेरो लागि यति विधि मेकअप पहिलो पटक थियो। ऐना अगाडि बस्दा छक्क परे। म पनि यति धेरै राम्री देखिन्छु। ऐना छोड्नै मन लागेन। मुस्कुराउँदै बसे। बहिनी पनि एकटकले मेरो अनुहार हेरेको हेरै भई। वाउ दिदी, कति राम्री देखिएकी त। साँच्ची दिदी, धेरै सुहाएको छ तँलाई। मलाई मामुको गाडी लग्यो। मेरो छोरी यति धेरै राम्री, हुनेवाला ज्वाइँले औँला नै उठाउने छैनन्। भाइको बोली नै फुटेन। एक घण्टा बित्यो। भान्साबाट खानाको मिठो बासनाहरू आइरहेको थियो। कहिले लुगा टकटकाउन लागे, कहिले ऐना हेर्न लागे, कहिले गाजल हेर्छु त कहिले कपाल सुमसुमाउँछु। एकदमै हतारो महसुस भएको थियो, तर भन्न मिलेन, मनमै कुरा राखे। ढिला गरेको भनी बाबा गनगन गर्न थाल्नुभयो। मामुको करले हुनेवाला दुलाको बाबुलाई फोन गरियो। माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। पुनः फोन हानियो, तर फोन दुलाको बाबुले होइन, त्यही केटीले फोनको उत्तर दिइरहेकी थिए। धेरै पटक फोन प्रयास असफल भएपछि घरमा अनेक प्रकारले कुराहरू चल्न लागे। 8 बजे आउने भनेको मान्छे 10 बज्न लागिसक्यो, त्यही पनि आएका छैनन्। कतै केटा यो विवाहबाट राजी थिएनन् कि? राजी नभएको भए हिजो अस्ति नै भन्थ्यो होला। त्यसमाथि घरबाट हिँडिसकेका भन्छन्, कतै जाममा त परेनन् कि गाडी बिग्रियो? त्यस्तो त हुनु नपर्ने, कमसेकम फोन त उठाउनु पर्ने नि। कि मोबाइलको चार्ज सिद्धियो? चार्ज सिद्धिएको भए पनि आउन ढिला त हुनु नपर्ने। घर नदेखेको त पक्कै होइन होला, लमीले त देखेका थिए। त्यस्तो समस्या त पर्नु नपर्ने। घरमा सबैको अनुहार निराशाजनक थियो। म पुनः ऐना अगाडि पुगे। आँखामा भएको गाजल आँसुका कारण बिग्रिएको थियो। आफूलाई आफ्नो मेकअप नसुहाए झैँ महसुस भइरहेको थियो। रोजले रातो बनाएको मेरो गाला मात्र नभएर यो बेला डरले पुरै अनुहार नै रातम्य भएको थियो। हात खुट्टा काम्न लाग्यो। बाबाको बोली बन्द भइसकेको थियो। त्यो राम्रो लागेको आँखा पनि यो बखत नसामा डुबेको जस्तो, कानमा भएको टप नै भारी भए जस्तो, ओठको मरुन कलरको लिपस्टिक पनि फिक्का लाग्दै थियो। जीवन नै पुरै ब्ल्याक एन्ड व्हाइट टिभी प्रसारण रोकिएको जस्तो भयो। कसैको बोली राम्रोसँग सुनिएन। 3 घण्टा अघिको उत्साह समुद्रमा परेको मोती जस्तो भएको थियो। महत्व सबैलाई थाहा थियो, पाउनेवाला कोही थिएन। आएका दुई चार इष्टमित्र मुखामुख गर्न लागे। म आफूलाई सम्हाल्न सकिनँ र कोठाभित्र गएँ। बहिनी पनि पछि पछि आइन्। म रुन लागे। बहिनीलाई अङ्गालोमा राखेर आँखाबाट पीडा भुलाउन लागे। बहिनीको कुम भिजिसकेको थियो। यो रोदन लामो समयसम्म चलिरह्यो। समय 2 बजेको थियो। टेबलमा भएको फूलहरू ओइलाइसकेका थिए। बाहिर आकाश कराउन लाग्यो। दिनमै अन्धकार भएर आयो। कालो बादल एक अर्कालाई ठक्कर दिँदै थिए। पीडा सहन नसकेर पीडाका छिड्का जमिनमा पोखिँदै थियो। बाटो किनारको कुलो भरिभराउ थियो धमिलो पानीले। योभन्दा हजार गुणा धमिलो मेरो मन भएको थियो। पहिलो मग्नी नै आँसुको डुबानमा परेको थियो। ल्यान्डलाइनमा घन्टी बज्न लाग्यो। बाबा उठाउन नसक्ने भएका थिए। कमजोर मुटु लिएर म आफैले फोन उठाएँ। हेलो, हजुर। माफ गर्नुहोला, हामी आउन पाएनौँ, रुँदै भन्दै थिइन् दुलाकी आमा। अनि उहाँहरू खै त? मैले भने। नानी काठमाडौँ मेडिकल कलेजमा एक्सिडेन्ट भयो नानी। बाबा त नर्मल हुनुहुन्छ, तर छोराको होस आएको छैन, भेन्टिलेसनमा राखेको छ। सुक्क सुक्क आमाको आवाज अब बोल्न नसक्ने हुनुभएको थियो। मेरो हातबाट फोन खस्यो। आँखाबाट आएको आँसु रोकिनेवाला थिएनन्।
आफूलाई सम्हाल्न नसकेर त्यही ढलेछु। हामी सबै आत्तिएका थियौँ। हुन पनि घटना एकदमै दुःखद थियो। हस्पिटल जानको लागि गाडी रिजर्भ भयो। निराशजनक म एवं मेरो परिवार आइसियुमा पुगेका थियौँ। रुदनको चिच्याहटले मेरो खुट्टा कामिरहेको थियो। मग्नीका लागि ल्याएको सम्पूर्ण सामग्री छरपष्ट हस्पिटल बाहिर छरिएको थियो। सामग्री देख्दा इन्गेजमेन्ट नै गर्न आएको जस्तो देखिन्थ्यो। रातो रङको साडी देख्दा केही हदसम्म मेरो नै बेहुला जस्तो लाग्यो। मेकअपको बक्सा किस्ती सजी सजाउ थियो। बाबा भित्र छिर्नुभयो। बाहिर आउँदा आँसुको खोला डुबेको जसरी निस्किनुभयो। म पनि एक तरिकाले बिरामी नै भएको थिएँ। आफूलाई सम्हाल्न सकिरहेको थिइनँ। यदि हात थम्माउने बहिनी नहुँदी हो भने म पनि ढलिसकेको हुन्थेँ। पालो मेरो थियो। काम्दै काम्दै भित्र छिरे। जब उहाँको अघि पुग्छु, आफूलाई सम्हाल्न सक्दिनँ। छातीमा के हो के हो पाइप नै पाइप थियो। मुखबाट अक्सिजन दिइरहेको थियो। टाउकोमा नराम्रोसँग चोट लागेको थियो। जिउ पुरै रगतले डुबेको थियो। हामी सबैलाई बाहिर निकालियो। केटाको बाबुलाई कागजमा साइन गर्न लगाइयो। लेखिएको थियो, यदि अपरेसनको समय बिरामीलाई केही भएमा हामी स्वयं जिम्मेवारी हुनेछौँ। जग्गा जमिन मन्जुरी नाममा दिएको त थाहा थियो, तर आज यहाँ जीवन मन्जुरी दिएको थियो। बाँच्ने आश थोरै छ, डाक्टर भन्दै थिए। सबै भगवानको हातमा छ। हामी त यो बखत प्रभुको शिशु भएका छौँ। जे गर्नुहुन्छ भगवानको आशामा छौँ। डाक्टरको यो शब्दले मलाई सास फेर्न पनि गाह्रो भएको महसुस भयो। सबैजना मौन थिए। आँखामा आँसु सिद्धिसकेको थियो। सबैले भगवान जप्दै थिए, रुँदै थिए, कराउँदै थिए। जे गर्दै थिए उहाँकै लागि गरिरहेका थिए। मनमा नै आफूलाई सरापे। यो हुनुको कारण मै थिएँ। कस्तो दिनमा जन्मायो आमा। यदि म थिइनँ भने मग्नीको कुरा हुँदैन थियो। कमसेकम यहाँ यो पराई मान्छेको यो अवस्था त पुग्ने थिएन। एकचोटि नदेखे पनि मैले उहाँलाई नै सर्वस्व ठानिसकेकी थिएँ। मेरो हुनेवाला जीवनसाथी, मेरो हरेक दुःख सुखमा साथ दिने, मेरो प्राण नै उहाँलाई मानेकी थिएँ। हे मेरो भाग्य, मेरो कर्म, हे ईश्वर, उहाँलाई ठिक बनाइदेऊ। एक्लै बरबराउन लागेछु। मलाई यो 12 घण्टा पनि 12 वर्ष जस्तो भयो। मलिन अनुहार र निराश हुँदै निस्कन्छन् डाक्टर। जसले पनि पढ्न सक्थ्यो यो बखत डाक्टरको मुहार। झिनो आशले अन्तिम एकपटक ईश्वरलाई जप्छु, बिन्ती छ ईश्वर, उहाँको जीवन फिर्ता देऊ। सरी, हामीले हजुरको छोरालाई पूर्ण जीवन दिन सकेनौँ। केटाको बाबुको काँध थपथपाउँदै डाक्टर भन्दै थिए। तिमी साँच्चै निर्दयी रहेछौ ईश्वर। मेरो त सुनेनौ सुनेनौ, कमसेकम उसको बुवा आमाको त सुन्नुपर्ने थियो तिमीले। के त्यो आमाको माया देखावटी थियो? बाबाले गरेको दुःख पानीको फुका थियो, फुटी जाने। के मैले गरेको प्रार्थना अपुरो थियो? तिमी त त्यही ढुङ्गा रहेछौ, पूजा गर्नु नगर्नु केही अर्थ थिएन। मन रहेनछ ईश्वर तिम्रो, अरूको दुःखमा रमाउँदो रहेछौ। कसरी सकेको? अब तिमी हुनु र नहुनु केही फरक पर्दैन मलाई। यो विश्वमा तिम्रो विरोधी कोही छ भने त्यो अरू कोही होइन, मै हुँ। बेहोसी ती आमा, बोल्न नसक्ने त्यो बाबा, मौनताको पक्ष लिने मेरो परिवार, आँसु सिधिसकेकी म। मेरो खुसीको हत्या भयो, मेरो इच्छा इज्जत लुटियो, साँच्चै ठगिएकी छु म। पहिलो प्रेम असफल भएको थियो, दोस्रो मग्नी तोडिएको थियो। 6 महिना पहिलाको कुरा सम्झन्छु। कति धेरै माया गर्थ्यो सुवर्णले। माया नगरेकी मैले पनि कहाँ हो र। दैवको खेल अपरम्पार थियो, मैले त्यो पार नाग्न सकिनँ। यदि सुवर्ण थियो भने पनि अङ्गालोमा राख्थ्यो होला, मेरो आँसु झर्न दिँदैन थियो होला। कुनै मान्छे बिर्सनको लागि 21 दिन भए पुग्छ भन्छन्, यहाँ 6 महिना भइसकेको थियो। झलझली सम्झन्छु।
सुवर्णसँग बिताएका ती पलहरू। बिर्सन सकेको रहेनछु उसलाई, उसको मायालाई। कहाँ छ होला, अहिले के गर्दै होला? सधैँ भन्ने गर्थ्यो, तिमीलाई पीडा हुँदा मलाई जलन हुन्छ। के यो बखत उसलाई पनि मलाई जस्तो भएको छ? मेरो पागलपन हदभन्दा माथि उठिसकेको थियो। यहाँ एकजनाको लास छ, म भने बितेको कुरा सम्झँदैछु। सम्झँदै होइन, आफैलाई सराप्दैछु। घाउमा नुन मात्र होइन, घाउलाई कोट्याएर ठूलो बनाउँदैछु। नुन त छर्किनु पर्दैन थियो, त्यो नुनिलो समुद्रमा डुबेकी छु। आमाको होस आएछ, उहाँको चिच्याहाटले झस्किए। पोखरामा सरकारी जागिरे भएका भाइ नयाँ लास नउठाउने कुरा भयो। अबको केही बेरमा आइपुग्छन् रे। हस्पिटल वरिपरिका मानिसहरू हाम्रो पीडामा दुःख पोख्दै थिए। केही पर अग्लो जुस्स दारी पालेको निराशाजनक केही हतारो जसरी हस्याङ फस्याङ गर्दै एउटा केटा आउँछ। सबैले उहीतिर हेरेको हुँदा म पनि मेरो आँखा त्यो युवकतिर लान्छु। आमा झन् ठूलो स्वरले रुँदै भन्नुहुन्थ्यो, बाबु दाइले हामीलाई छोडेर गयो, अब आउँदैन रे, कहिले आउँदैन रे। त्यो युवक मौन थिए। आमालाई अङ्गालो मारेर आँखाबाट आँसु बगाउँदै थियो। युवक अरू कोही थिएन, सुवर्ण थियो, जसलाई 6 महिनापछि पहिलो पटक यो ठाउँमा देख्दैछु। यो बखत सुवर्णको जिउ काँप्दै थियो। मिल्ने थियो भने उसको हात समय भनिदिन्थे, सुवर्ण तिम्रो दाइको हत्यारा मै हो। हत्या त मैले तिम्रो पनि गरेकै थिएँ, तिम्रो मानसिक हत्या, तिम्रो दाइको शारीरिक हत्या। दोषी थिएँ म, तर दोष गरेको कुनै प्रमाण थिएन। न तिमीले केस हाल्यौ, न तिम्रो परिवारले नै हान्ने थियो। केस हाल्ने कुनै आधार पनि त थिएन। बिन्ती छ, मलाई एकचोटि हेरिदेऊ, म दोषी हो भनिदेऊ। बरु मलाई कराऊ, चिच्याऊ, कुटपिट गर, जेसुकै गर, तर बिन्ती छ, एकपटक मेरो आँखामा पहिला जसरी हेरिदेऊ। तिमी जेसुकै गर, म सहन्छु। एकपटक हेर्दैमा तिम्रो केही जाँदैन, एकपटक बोल्दैमा केही हुँदैन। न त बोल्नुको कारण नै खुलाउनु पर्छ। किन यो समाजको डर लाग्यो? भनिदेऊ ऊ मेरो साथी हो भनेर। यति पनि भन्न सक्दैनौ भने भन ऊ मेरो चिन्जानको मान्छे हो भनेर। लुकेर गरेको प्रेम नथ्यो, यो समाजलाई थाहा छैन। थाहा छ त केवल तिमीलाई र मलाई। भन्ने गर्थ्यौ त तिम्रो लागि म परिवार त्यागिदिन्छु। तिम्रो परिवार त्याग भन्दिन म, सिर्फ हेरिदेऊ मलाई। पहिलाको जस्तो मुस्कुराइदेऊ, पहिलाको जस्तो बोलिदेऊ। यति थोरै समयमा के के सोच्न पुगे। सुवर्ण आमालाई सम्झाउँदै आँसु पुस्छ र पालै पालो सबैलाई हेर्छ। धेरै परिवर्तन भएछ, पहिलाको भन्दा दुब्लाएछ। मलाई दारी पालेको मनपर्छ भन्ने थाहा भएरै होला त्यो जुस्स दारी पाल्न छाडेको रहेनछ। कपाल पनि पालेको रहेछ, ओठमा कलेटी परेको थियो। अनुहारबाट नै देखिन्थ्यो धेरै दिनदेखि मानसिक तनावमा छ। राम्ररी हेर्न सकिरहेकी थिइनँ, तर मलाई अझै पनि बिर्सेको रहेनछ भन्ने कुरा उसको हातमा रहेको ब्रेसलेटले भनिरहेको थियो। ब्रेसलेटमा लेखिएको थियो आर लभ एस, मतलब रिजु लभ सुवर्ण। सोध्न मन थियो, अझै माया गर्छौ? भन्न मन थियो, तिमीलाई बिर्सिन सजिलो थिएन। हे विगत, किन यस्तो गरिस्? जुन सुवर्णको कुरा गर्दैछस् त्यो सुवर्ण तेरो होइन। अब नाता तोडिसकेको थियो, कहिले नजोडिने गरी। मैले जे सोच्दैछु राम्रो सोचेको छैन। मलाई यही लासले सराप छ, मलाई सुवर्णको पहिलाको मायाले सराप छ। हे मेरो मन, कति तर्क वितर्क गर्छस्, रोक्दे मेरो सास, यही कोही नभएकी म भगवानको नै प्यारी भइदिन्छु। सजिलो छैन भनेको जस्तो जसलाई सासको प्यारो थियो त्यो लासमा परिवर्तन भएको थियो। जो जीवित छ उसलाई यो सास नै घिन लाग्ने भएको छ। सुवर्णले सबैको अनुहार हेऱ्यो र अन्तिममा मेरो अनुहार हेर्दै भन्यो, चिनेन नि उहाँलाई, को पर्नुभयो? यो भन्दा आँखाबाट आँसु नै झर्यो। जति पीडा उसको दाईको मरणमा भएको थियो त्यति नै पीडा मलाई नचिनेको नाटक गर्दा भएको थियो।
धेरै धेरै धन्यवाद सुवर्ण तिमीलाई, मलाई नचिनेकोमा। मैले आश नै यही गरेको थिएँ। कति मजाले बिर्सन सक्यो है। वाउ मेरो जिन्दगी, क्या राम्रो फिल्म बन्यो, क्या राम्रो कथा बन्यो। मेरो जीवन देखावटी समाजलाई देखाउने एक राम्रो चिया पसलको गफ बन्यो। झन् भक्काँदिँदै रुन्छु म। मेरो नजिक आउँदै भन्छ, जे हुनु भइसक्यो, यसलाई पनि नमिठो सपना सम्झी बिर्सिदिनु, जसरी मलाई बिर्सिएकी थियौ। एकछिनमा म बसेको ठाउँमा सुवर्ण आइपुग्छ र भन्छ, कसरी आयो यहाँ? Riju, I miss you lot. आँखा जुध्यो, हेर्न सकिनँ। उसको मोबाइलमा मेसेज आएको थियो, कसको आएको हो थाहा थिएन, रिप्लाई पनि दिएन। मोबाइलमा भएको वालपेपरले म सपनाबाट बिउजिए झैँ भएँ। कुनै अपरिचित केटीको फोटो थियो। उसको मिस युको रिप्लाई दिन जरुरी ठानिन। सुवर्ण भन्दै थियो, धेरै परिवर्तन भएछौ, थ्रेडिङ गर्न थालेको? यो घिउ कलरको कुर्ताले बिचट्टै सुहाएको छ। वरिपरि हेर्छु, यहाँ लास छ। उसलाई यसले केही फरक पारेको छैन। कुरा गर्दैछ मेरो सौन्दर्यको। के भयो तिमीलाई, अहिले यस्तो कुरा गर्ने समय हो? Riju, I still love you. Suvarna, please यस्तो कुरा नगर, उचित समय होइन यो। त्यसो भए हिँड बाहिर, म अलमलमा परिरहेको छु। के भन्दैछ, किन भन्दैछ, के का लागि? प्लिज रिजु। उसको प्लिज मेरो लागि फेर्ने साहस हुन्थ्यो, नाइ भन्न सकिनँ। दोधारमा परेको यो मनले अघि नै शङ्का गरिसकेको थियो। त्यसमाथि केटीको मन, मनमा कुरा गुम्साउन सकिनँ। वालपेपर कसको हो? मेरो मोबाइल हेर्न भ्याइछौ, तर कुन सेट बोक्थ्यो भन्ने चाहिँ बिर्स्यौ जस्तो छ। साँच्चै उसले आइफोन बोक्थ्यो, अघिको सेट त एन्ड्रोइड थियो। थोरै मुस्कुराउँदै भन्यो, मेरो वालपेपर कहिले चेन्ज हुँदैन, जुन तिमीले राखेका थियौ अहिले पनि त्यही नै छ। आइफोन झिकेर वालपेपर देखाउँछ। उही उसको र मेरो अँगालो मारेको फोटो थियो। अनि त्यो सेटमा भएको फोटो? मैले सोधेँ। हतारमा साथीको मोबाइल पनि बोकेछु, उसले जवाफ दियो। मनमा नै खुसी भएँ, आँखा जुध्यो, तर लभ you to भन्ने आँट आएन। माया भनेको यही नै हो नि, जे भए पनि मनमा रहिरहने। माया भनेको त्यही नै रहेछ। सोचेको थिएँ बिर्सिसक्यो होला, तर मलाई भन्दा बढी जलन उसलाई भएको रहेछ। यतिकैमा उसलाई मामाले बोलाउनु भयो। जानु अघि मैले हग गरिदिएँ। उसको मोबाइल हेर्दै थिएँ, हतारले गर्दा मोबाइलले मलाई छोडेर गयो। मोबाइल लक थियो। किन किन उसको फेसबुक हेर्न मन लाग्यो। म पछि अरू कोही केटीसँग नजिक भए कि नै? उसले साँच्चीकै मलाई मिस गरेको थियो कि यत्तिकै नाटक गर्दैछ, जान्न मन लाग्यो। थाहा थिएन म ठिक गर्दै थिएँ कि नै, तर मनै त हो नि, मान्दै मानेन। अनि पहिला मैले नै राखिदिएको कोड हानिदिएँ। मोबाइल अनलक भयो। फेसबुक खोले, लगआउट रहेछ। लगइन गर्नको लागि पासवर्ड पहिलाको नै हाने, तर खोलिएन। एकचोटि भनेको थियो, यदि हाम्रो ब्रेकअप भयो भने रिज्जु हेट मी भनेर पासवर्ड राख्छु भनेर। रिज्जु हेट मी भन्ने पासवर्ड राखे, नभन्दै खोलियो। कोहीसँग कुरा गरेको रहेनछ, 4-5 जना केटाहरूसँग कुरा गर्दो रहेछ। च्याटको टप लिस्टमा भएको केटाको नाम थियो फिरोज। यसलाई म राम्ररी चिन्थेँ, 4 चोटि जेल परिसकेको थियो। म्यासेज हेर्नै डर लाग्यो र हेरिन। दोस्रो थियो सिद्धान्त, सुवर्णको मिल्ने साथी। च्याट खोले। सिद्धान्त, आज मैले धेरै पिएको छु यार। किन, के भयो? रिजुको विवाह मेरो दाईसँग हुँदैछ। के भन्छ, कसरी? दाईले भनेको काठमाडौँको केटीसँग मग्नी हुँदैछ। नाम रिजु श्रेष्ठ, उमेर 22, पुतली सडक घर, लुम्बिनी मेडिकल कलेजमा नर्सिङ गर्दै। अनि फोटो पनि पठाए कि के? फोटो छैन, दाईले पनि हेरेको छैन रे। अनि कसरी रिजु हो भनेर भन्छस् त? रिजुको बहिनीसँग सोधेको थिएँ, दिदीको मग्नी हुँदैछ भनिन्। यार म बाँच्न सक्दिनँ रिजु बिना, म मर्न पनि तयार छु र मार्न पनि। त्यसपछि मेरो मन ढुकढुक बढ्यो। कुरा हेर्नु थियो फिरोजसँगको। म्यासेज सुरुबाट हेरे। सुवर्ण, he is no more. के भनिस्? मैले त सिर्फ एक्सिडेन्ट गरा भनेको, बिहे रोक्नु छ भनेर। त्यसपछिको म्यासेज सिन थिएन, मैले सिन गरेँ।
हाम्रो टिप्परको ड्राइभरले बिस्तारै हानेको रे, तर ठूलो खाल्टो भएको कारण गहिरो चोट लाग्यो। हस्पिटल लगेको थियो र भर्खरै मर्यो भन्ने खबर आयो। हतार हतारमा लगआउट गरे। जिउ काप्न लाग्यो। सुवर्ण आइपुगेको थियो। रिजु, रिजु, बोली नै फुट्दैन। सहन सकिन। हस्पिटलबाट निस्किएँ। मायाको लागि जे पनि गर्न सक्ने मान्छे रहेछ। कुनै दिन सानो मेरो गल्तीबाट ज्यान उसको नजाओस्। घर परिवारमा मेरो कारण कहिले अप्ठ्यारो नपरोस्। घरमा आएर पंखामा डोरी लगाउँछु। सुवर्ण, तिमी मेरो सबै कुरा हो, तर तिम्रो बारेमा थाहा भएपछि न यो रहस्य मैले कसैलाई भन्न सक्छु, न जीवनभर यसलाई बिर्सिन सक्छु। दिन प्रतिदिन म यति ठुलो रहस्य मनमा दबाई पिल्सिएर बस्न सक्दिनँ। तिम्रो रिप्लाई अब दिन्छु। I love you too. आज दिदी बित्नु भएको पनि 1 वर्ष भयो। यो डायरी पढ्दा पानै पछि मेरो आँसु छ। एक माया गर्ने जोडी मग्नीका कारण टुट्यो। मायाको लागि दाईको ज्यान गुम्यो। न माया सफल भयो, लासमाथि अर्को लास पर्यो। सुवर्ण अझै पनि रिजु फर्किन्छन् भन्ने आशमा पाटन अस्पतालमा बरबराउँदैछन्। मानसिक सन्तुलन गुमाउन पुगे। डाक्टरहरूले उहाँलाई ठिक गराउन सक्दैनन् रे। रिजु बाहेक अरू कसैले ठिक बनाउन सक्दैनन् भन्ने कुरा बताउँछन्। मायामा छटपटिँदै छन्। प्रत्येक शब्दमा रिजुको नाम लिन्छन्। अब यो संसारमा उनीहरू त छैनन् भने दिदीले लेखेको यो डायरी के काम? आवेगमा आगोमा हालिदिन्छु। बल्दैछन् तिता मिठा कुराहरू। उही मग्नीको दिनमा मेकअप गरिदिने बहिनी।